जसै पनि हामी रिफ्युजी लाइफ हो, उहाँ पनि अब यसरी नै अब रिफ्युजी लाइफ जत्तिकै दुःख हो कि के हो भन्ने चाहिँ हामीलाई त्यो केही हामीलाई थाहा थिएन। मेरो नाम चाहिँ डम्बर सिंह पुवार मगर हो। म यहाँ युएस क्यालिफोर्नियामा बस्छु, ओकल्यान्ड सिटी। र पहिला चाहिँ म बेलनागी 2 सेक्टर एचबाट हो, झापा नेपालबाट। हामीहरूले जुन तेस्रो मुलुक जाने एउटा जुन हल्ला भयो त्यतिखेर 2010बाट चाहिँ मैले नि प्रोसेस मिलाएर चाहिँ 2011 जुनमा चाहिँ यहाँ युएस टेक्यो र युएस न्युयोर्कबाट चाहिँ डाइरेक्ट हामी क्यालिफोर्नियामा आइपुगेको। पहिलो कुरो त अब हामीलाई ठुलो कुरा हल्लै हुन्थ्यो। अब पहिला हाउस रेन्टको चाहिँ ट्रबल हुन्छ। अब संस्थाले दिन्जेल त दियो, अब आफूले पनि काम खोजेर लाग्न सकेन, काम पाएन भने त अब पछि अब स्ट्रिटमा पुग्छ अरे भनेर चाहिँ अब यस्तो हल्ला थियो। मैले कहीँ देखेको पनि थियो र हामीलाई संस्थाले पनि दियो, यसो हाउस रेन्टहरू दियो, अब खानेकुरो पनि दिइराखेको पनि छ। र पछि हामीले काम आफै खोजेर कहाँ कहाँ गएर कसैले अब यहाँ हाम्रो ल फ्यामिली थियो एउटा, त्यहाँबाट मैले गएर काम एप्लाई गरेर उनीहरूले पुर्याइदियो। त्यहाँदेखि आफूले पनि काम खोजेर लाग्नु सक्ने भयो त्यहाँदेखि चाहिँ। र अहिले चाहिँ आफूले पनि अलि सुरबुर काम गर्नु सकिन्छ। अब कसैलाई गाह्रो पऱ्यो भने कसैलाई हेल्प माग्छु र हाम्रै नेपाली अथवा भुटानी साथीहरूले नै सहयोग गर्छ, इन्टरप्रेटर गरिदिन्छ, त्यो राम्रै छ अहिले। र त्यही हो मेरो चाहिँ नानीहरूलाई एउटा पहिल्यैदेखि सचेत गराउनु, आफ्नो भाषा नबिर्सनु नानी। अब हामी जे भए पनि हाम्रो मातृभूमि एउटा भनौँ नेपाल भयो भने हाम्रो पितृभूमि चाहिँ हामी नेपालमा नजन्मेको हुनाले हाम्रो बाबुबाजे त त्यहाँ जन्मेको नि, हामी पितृभूमि त त्यहाँ हो नि। र जे भयो भने पहिला फैलिएको त नेपालबाटै हो। अनि जसै पनि हामी नेपाल जानु पर्छै पर्छ, एउटा मन्दिरको हिसाबले, एउटा कुनै के आफ्नो नातागोता भेटघाटको हिसाबले त्यतिखेर जाँदाखेरि अब त्यहाँ मगर भाषाले बोलाउला अरे, नेपाली भाषाले बोलाउला अरे, I don't know भनेर इङ्ग्लिसतिर गयो भने त्यहाँ हामीहरूले साह्रो गाह्रो हुन्छ। त्यसो र अनि तिमी अमेरिका बसेर पनि भाषा त राम्रो रहेछ भन्दाखेरि खुसी होस् न।